नमस्ते। केपी ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई उहाँसँगको भेटमा उहाँले त्यो कुरा भन्नुभयो भन्ने कुरा एकैचोटि नेपालमा भाइरल गरायो र यहाँका सञ्चार माध्यमहरूले पनि त्यसलाई यसो भन्नुभयो उसो भन्नुभयो, त्यो प्रधानमन्त्रीसँग गएको चाहिँ ती टोलीका मान्छेहरूले जे यहाँका मिडियाहरूलाई भने त्यही कुराहरू बाहिर आयो। त प्रधानमन्त्रीले के भन्नुभयो प्रष्ट कुरा त्यो भोइस सुनिएन, त्यो सुनाइएन। त प्रधानमन्त्री मोदीले उहाँको आफ्नै फेसबुक पेजबाट लाइभ कुराकानी गर्नुभएको, उहाँले आफ्नो मन्तव्य राख्दा फेरि चीन र भारतका बिचमा जो लिपुलेख लिम्पियाधुरा हुँदै मानसरोवरसम्म जो व्यापारिक एउटा नाका खोल्ने जो सहमति भएको थियो त्यो कुरा फेरि उहाँले त्यहाँ दोहोऱ्याउनु भएको छ प्रधानमन्त्री मोदीले। त यहाँ चाहिँ हल्ला के फिजाइयो भने ओ बडा गजबले हाम्रो प्रधानमन्त्रीले त्यहाँ कुरा राख्नुभयो होला, अब कसरी राख्नुभयो, कुन चाहिँ अवस्थामा राख्नुभयो, अब त्यो कुरा त्यसरी त्यो भिजुअल अथवा त्यो भोइस चाहिँ अब सुन्न पाइएको छैन। राख्नु पनि भयो होला, राख्नु भएन होला भनेर भन्न मिल्दैन, किनभने कुनै पनि देशको शासकले हाकाहाकी आफ्नो देशमा कसैले अतिक्रमण गरेको छ त्यो ठिक छ म सहन्छु भन्दैन, भित्र चाहिँ चोचो मिलाउँछ होला, मुख मिलाएर मैले त यति त भन्नुपर्ने हुन्छ है भनेर पनि कुरा मिलाउँछ होला र भन्छ होला जस्तो लाग्छ मलाई। किनकि यो पराधीन शासकहरू, अर्काका विचारमा हिँड्ने शासकहरू र शक्ति राष्ट्रका गुलामको रूपमा काम गर्ने शासकहरूको भर हुँदैन। यिनीहरूले के भन्छन् भन्ने कुरा त्यो अलिकति शङ्काकै घेरामा राखेर हामीले सुन्नुपर्ने, बुझ्नुपर्ने र त्यसका आधारमा हामीले दृष्टिकोण बनाउनु पर्ने बाध्यता छ हामीलाई। किनकि शासक त जिम्मेवार छैन नि, शासक त सम्पूर्ण रूपले विदेशीहरूबाट विदेशीका विचारमा हिँडेको छ र विदेशीको एउटा शक्तिमा, उनीहरूको आडमा सपोर्टमा चाहिँ नेपालको शासन सत्तामा आएर उसले हामीमाथि शासन गरिराखेको छ। जनताप्रति भन्दा पनि ऊ त बाह्य शक्तिहरू जसले उसलाई चाहिँ शक्तिमा ल्यायो, शासनमा राख्यो, उसप्रति जिम्मेवार हुन्छ, त्यो उसको धर्म हो। फेरि त नेपालीहरूले यो कुरा बुझ्न सक्ने स्थिति अझै निर्माण भएको छैन। त प्रधानमन्त्रीजीले दाबी गर्नुभयो भने पनि अब त्यो दाबी गर्ने कुरा मात्रै हो त्यो। त लगत्तै भारतीय प्रधानमन्त्रीजीले आफ्नो फेसबुक पेज, सामाजिक सञ्जाल माध्यम त्यहाँ लिपुलेख लिम्पियाधुरा हुँदै चीन र भारतको बिचमा जो व्यापारिक नाका खोल्ने सहमति भएको छ त्यो कुरा फेरि उहाँले दोहोऱ्याउनु भएको छ। चिनमै उहाँले त्यो कुरा भन्नुभएको छ भने हाम्रो प्रधानमन्त्रीले भनेको कुरा कसले सुन्यो त त्यहाँ? त्यो कसले महत्त्व दियो त? भारतीय शासकवर्गले महत्त्व दिएको त देखिएन है। त्यसमा त उहाँले नेपालको प्रधानमन्त्रीले जसरी यो विषयमा असन्तुष्टि जनाउनु भयो, अब त्यो विषयमा हामी दुई राष्ट्रका बीच नेपाल राष्ट्रलाई पनि त्यसमा समावेश गरेर त्रिपक्षीय एउटा समझदारीका आधारमा हामी त्यो काम गर्छौँ भनेको भए चाहिँ प्रधानमन्त्री हाम्रो ओलीजीले भनेको कुरा चाहिँ लागू भयो अथवा सुनवाई भयो भनेर मान्नुहुन्थ्यो, त्यो त भनिएको छैन त्यहाँ। त्यसो भएको हुनाले अब यो दाबी गर्ने कुरा रह्यो, तर अब त्यो लिपुलेख लिम्पियाधुरा हामीले फिर्ता लिनका निमित्त नेपालीहरूले फलामकै चिउरा चपाउनु सोसरा हुन्छ, किनकि त्यो सजिलो छैन। यसकारण सजिलो छैन, जबसम्म यो विधि र व्यवस्था रहन्छ र यी गुलामहरू शासनमा रहन्छन् तबसम्म भारतीय शासकवर्गसँग विशेष गरी र चिनिया शासकवर्गसँग आँखामा आँखा जुधाएर आफ्नो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको माथि भएको हस्तक्षेपको बारेमा आफ्नो कुरा राख्न सक्ने त्यो हैसियत यिनीहरूले राख्दैन, त्यो त प्रश्न देखिएको छ। त यो जो व्यापक हल्ला हो हल्ला भयो, अब यसका बारेमा मैले आफ्नो ढङ्गले केही कुराहरू विगतलाई पनि मैले सम्झिएँ, मैले अध्ययन गरेँ। अहिलेको प्रधानमन्त्रीजी अपोजिसन प्रतिपक्ष पार्टीको नेता हुँदा र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको थियो। प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँमा बसेर यिनीहरूले महाकाली सन्धि गरे। त त्यही बेलादेखि चाहिँ यो लिपुलेख लिम्पियाधुरा भारतीय पक्षले चाहिँ आफ्नो नक्सामा राखेर हाम्रो भूगोल हो भनेर उसले दाबी गरिराखेको छ। जब उसले काश्मीरलाई त्यो संविधानको धारा कति, भारतीय संविधानको धारा कति प्रयोग गरेर उसले काश्मीरलाई आफूतिर गाभ्यो। त्यो सँगसँगै लिपुलेख लिम्पियाधुरा पनि आफ्नो नक्सामा राखेर उसले आफ्नो जमिन हो भनेर घोषणा गर्यो। त त्यसपछि यो देशका शासकहरूले नयाँ नक्सा बनाएर बाध्यात्मक स्थितिका आधारमा यिनीहरूले बनाएको हो है। मैले पहिला भने नि, संविधान बनाउँदाखेरि चाहिँ त्यो जमिन छुट्याए। एक त महाकाली सन्धिमै त्यहाँ समस्या थियो, त्यो भारतीयहरूले महाकाली सन्धिलाई नै आधार मानेर, त्यो नदीलाई नै आधार मानेर त्यो आफ्नो एउटा क्षेत्रको भूगोल हो भन्ने उनीहरूको दाबी थियो। पछि त काश्मीर उनीहरूले आफूतिर गाभिसकेपछि त त्यो लिपुलेख लिम्पियाधुरा पनि हाम्रो हो भने, र त्यसैका आधारमा चिनियाहरूलाई पनि उनीहरूले आफ्नो नक्सा देखाएर चिनलाई सहमत गराए। त्यहाँबाट चाहिँ व्यापारिक नाका खोल्नका निम्ति चिन पनि सहमत भयो। अब नेपाली दोक्ला शासकहरू कोही पनि गतिलो ढङ्गले दाबी गर्न नसक्ने आफ्नो भौगोलिक अखण्डतामाथि भएको हस्तक्षेपको बारेमा, त्यो हाम्रो भूगोल हो भनेर जबरजस्त ढङ्गले उनीहरूसँग त्यो कूटनैतिक एउटा माध्यमद्वारा पनि उनीहरूलाई दबाब सिर्जना गर्न नसक्ने त्यस्तो अवस्था हुँदाहुँदै पनि लौन लौन भेटाउन, मोदीजी भेटाउन हामीलाई समय दिनुहोस् भनेर यिनीहरूले तारन्तार भारतीय शासकवर्गको दलाली गर्नका निमित्त, उसको गुलाम बन्नका निमित्त यिनीहरू लालायित भइरहे। त त्यस्तो गरेपछि त थाहा पाउँछ नि त उनीहरूले पनि, शक्ति राष्ट्रहरूका शासकहरूले यी कसरी आइराखेका छन्, के भन्न आइराखेका छन्, उसले त बुझ्छ नि त। त्यसपछि फेरि उनीहरूले चिनिया विदेश मन्त्री सायद र भारतीय विदेश मन्त्रीका बिचमा उनीहरूले फेरि सहमति गरे। त्यसपछि यो फेरि यो बल्झिएको हो र यो विषयमा प्रधानमन्त्रीजीले चिनमा उठाउनु भयो होला कुरा, दाबी गर्नुभयो होला, तर त्यो दाबीले मात्रै केही पनि हुँदैन। त्यो भूगोल फिर्ता लिनका निमित्त कूटनैतिक माध्यमद्वारा नेपालका शासकहरू राजनीति गर्छौँ भन्ने जो तत्त्वहरू जो देखिन्छन् उनीहरू एक ठाउँमा उभिएर हाम्रो आफ्नो आधिकारिक धारणा के हो राष्ट्रको, त्यो कुरा प्रष्ट रूपमा भन्नुपर्छ। त्यो अहिलेसम्म भनेको छैन। प्रधानमन्त्रीले भनेपछि भन्यो होइन, एमाले भनेपछि भन्यो वाला कुरा भइराखेको छ। अब यही बिचमा बडा रमाइलो पुष्पकमल दाहालको रोदन पनि सुने मैले। उहाँले चाहिँ लिपुलेख लिम्पियाधुराको कुरा त मैले नै उठाउन लगाएको, मोदीलाई उठाउन बाध्य पारे आउँ मैले भनेर त्यो केपी ओलीको चीन भ्रमण र त्यहाँ शक्ति राष्ट्रहरूका त्यहाँका राष्ट्र प्रमुखहरूसँगको केपी ओलीको सामिप्यता अथवा केपी ओलीले जसरी त्यो आफ्नो राष्ट्रको, नेपाल राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको हैसियतले जसरी उहाँले शक्ति राष्ट्रका शासकहरूसँग छलफल गरिराख्नु भएको छ, त्यो सबैभन्दा बढी कसैलाई जलन भएको छ भने त्यो पुष्पकमल दाहाललाई जलन भएको छ। उहाँ आफसे आफ जलिराख्नु भएको छ। उहाँको त्यो भाषा सुन्दाखेरि पनि त्यो देखिन्छ र उहाँले बडा पहिलाकै जस्तो यातना सहनुपर्छ भने पनि, जेल जानुपर्छ भने पनि एकचोटि अब जबरजस्ती गर्नुपर्छ र यिनलाई लखेट्नुपर्छ, के के फेरि भाषा उहाँको त्यस्तै छ होइन। त्यो सत्ता भनेको कस्तो चिज रहेछ भने उहाँलाई के परेको होला भने माओवाद, माओको नाम त मैले पो बेच्या हो त, माओवादी म पो हुँ त, म चाहिँ चिनमा चाहिँ जान नपाउने ओली चाहिँ गएर भन्ने परे होला उहाँलाई। त्यही भएर यो विदेशीको दलाली गर्ने जो प्रतिस्पर्धा छ यो देशका नेताहरूको, यो अत्यन्तै तल्लो स्तरका मान्छेहरूको प्रवृत्ति हो भन्ने लाग्छ मलाई। यो कुनै राजनीतिक चेत र चेतना सशक्त भएको स्वदेशी वा विदेशी जुनसुकै विचार बोकेको भए पनि राष्ट्रलाई केन्द्रमा राखेर महत्त्वपूर्ण ढङ्गले सोच्न पर्छ। जसका विचार बोके पनि जुनसुकै राजनीतिक विचारका माध्यमद्वारा मुलुकलाई बलियो बनाउने अथवा दुनियाँलाई उन्नत खालको जीवन बाँच्न दिने परिस्थिति बनाउने माध्यमको रूपमा हामीले यो विचार बोकेका छौँ भने पनि त विदेशीहरूको गुलामी गर्न छोड्नुपर्छ। जहाँ विदेशीहरूको गुलामी गर्नका निमित्त प्रतिस्पर्धा हुन्छ तिनीहरूको केही पनि विचार हुँदैन, ती त लफङ्गाहरू हुन् भन्छु म त। त्यसो भए प्रचण्डको यो दुई दिनको गन्थन सुन्दाखेरि पनि कस्तो वाक्क दिक्क लाग्ने, सधैँभरि आतङ्क खोज्ने, सधैँभरि हिंसाको कुरा गर्ने है, सधैँभरि राष्ट्रमा अस्तव्यस्त स्थिति निर्माण गर्न उद्धत हुने, तयार हुने, अनि आफूलाई नमानेपछि, आफ्नो पार्टीलाई नेपालीहरूले नमानेपछि देशै समाप्त हुन्छ भनेर जनतालाई नै धम्क्याउने। अब यस्तो खालको जो प्रवृत्ति पार्टीका नेताहरूसँग देखिन्छ, जोसुकैसँग प्रचण्डको नाम लिए मैले हरेकको त्यही हो। त्यसो भएर यो राष्ट्रको भविष्यलाई जोखिममा पार्ने, अस्तित्व नै सङ्कटमा पार्ने काम चाहिँ यी पार्टीहरूले, यो संसदवादी भन्ने, माओवादी भन्ने, पछिल्लो समय मधेसवादी, के के वादी, यिनीहरूले नै गरे हो। अब यिनीहरूसँग हाकाहाकी कुरा गर्न सक्ने, आँखा जुधाएर यिनीहरूसँग तिमीहरूले गरेको अपराध यो हो, राजनीतिकलाई तिमीहरूले चाहिँ अपराधीकरण गर्यौ, अनि अपराधीकरणलाई राजनीतिकरण गरेर जो बेइमानी गरिराखेका छौ देशका विरुद्ध, तिमीहरूमाथि कारवाही गर्छ जनताले अथवा हामी कारवाही गर्छौँ भन्ने राज्यमा त्यस्तो कुनै शक्ति पनि छैन, त्यस्तो खालको कुनै बौद्धिक जमात पनि छैन, त्यस्तो खालको हामीसँग सुरक्षा संयन्त्र पनि छैन, केही पनि छैन। अनि यो त कस्तो भने त्यो हाम्रो पिताजीहरूले भन्थे, पुर्खाहरूको एउटा भनाइ छ त्यो, अब त्यसको अर्थ के लाग्छ, अनर्थ नलागोस्, राणीको राज्य भन्थे क्या। राणीको राज्य, राणीको राज्य भनेको के भने न्याय निसाफ केही पनि नपाइने, जसले जे मन लाग्छ त्यो गर्न पाइने, अनुशासनमा कोही पनि बस्न नपर्ने, है, सदाचार के अरे भाइचारा यी आदि इत्यादि कुराहरू केही गर्न नपर्ने, जसलाई जे मन लाग्छ त्यो गर्ने, राणीको राज्यमा चाहिँ त्यस्तो हुन्छ अरे क्या। त्यही भएर पुर्खाहरूले जे भन्थे त्यो अहिले यो नेपालमा चाहिँ कुनै विधिका आधारमा राज्य चलाएको छैन, व्यवस्थाका आधारमा जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा राजनीतिक व्यवस्था सञ्चालन गर्ने, राज्य व्यवस्था सञ्चालन गर्ने जे अपरिवर्तनीय विधि हुन्छन्, न्यायिक विधि हुन्छन्, प्रशासनिक विधि हुन्छन्, सुरक्षाका चाहिँ एउटा प्रक्रिया र ती विधिहरू हुन्छन्, त्यसका आधारमा त मुलुक चलिरहेको छैन। त्यो राणीकै राज्य जस्तो जसलाई जे मन लाग्यो सबैले त्यही गरिराखेका स्थिति हो। त्यसो भएर यो स्थितिबाट मुलुकलाई सुरक्षित राख्नका निमित्त अब निकै चुनौती हुन्छ। मैले भने अघि फलामको चिउरा नै हुन्छ। अब यो देशलाई सुरक्षित राख्नका निमित्त ठुलो कष्ट बेहोर्नु पर्ने स्थिति आउन सक्छ। जसले यो मुलुकको रक्षा होस् भन्ने चाहन्छन् ती शक्ति, व्यक्ति र ती संस्थाहरूलाई चाहिँ अब त्यो खालको चुनौती सिर्जना हुने लगभग दिनको घाम जतिकै छर्लङ्गै छ। त यो महाकाली सन्धिताका, मैले अघि भने महाकाली सन्धिताका नै यो समस्या आउनेवाला थियो। यिनीहरूले त्यसरी नै यो अहिले लिपुलेख लिम्पियाधुरा यो पछाडि गुम्यो अथवा भारतले अतिक्रमण गर्यो भने पनि त्यो महाकाली सन्धिताका जसरी यिनीहरूले त्यो सन्धि गरे त्यहाँदेखि नै उसले त्यो हाम्रो भूगोललाई भारतीय शासकवर्गले आफ्नो भूगोलमा उसले पारिसकेका थियो। उनीहरूलाई त थाहा छ नि आफ्नो त्यो दोकलाम पनि चिनियाहरूसँग भारतीय सेना र चिनिया सेनाको त्यो ठेल्लम ठेल्ला, त्यो इन्च इन्च जमिनको कुरा थियो त्यहाँ। त्यहाँ कुनै बिघौँ बिघा सयौँ हेक्टर जमिनको कुरा थिएन। इन्च इन्च जमिनको पनि यो तेरो हो, यो मेरो हो भनेर चिनिया सेना र भारतीय सेना ठेल्लम ठेल्ला गरिराखेको थियो। त्यो आँखाले देख्दा देख्दै पनि त्यो दोकलाममा चिनियाहरू र भारतीय सेना कसरी त्यहाँ भिडिराखेका थिए त्यहाँ भन्ने कुरा देख्दा देख्दै पनि प्रचण्डले, ओलीले, देउवाले अथवा यिनीहरूबाट यिनीहरूका निर्देशनमा काम गर्ने हाम्रा सुरक्षा अङ्गका प्रमुखहरूले के बुझे त? माटोको महत्त्व कति हुन्छ, आफ्नो देशको महत्त्व कति हुन्छ भन्ने कुरा यिनले बुझे त? त अस्ति त हाम्रो प्रधानमन्त्रीजीलाई अब हाम्रो आफ्नो चाहिँ जमिन विदेशीहरू, शक्ति राष्ट्रहरू मिलेर त्यहाँबाट मानसरोवरसम्म बाटो लैजाने, व्यापारिक नाका खोल्ने भनेर उनीहरूले सहमति गरेका छन्। अनि यहाँ कूटनीतिक नोट पनि पठाउनका निमित्त यो राज्य तयार छैन, शासक तयार छैन, प्रधानमन्त्री तयार हुनु भएन। त तिनै प्रधानमन्त्रीलाई चाहिँ हाम्रो सेनाले सलामी दिएर पठायो, चीन भ्रमणमा चाहिँ बिदाई गर्यो सलामी ठोकेर। अब भारत पनि सलामी ठोकेरै पठाउने होला। त्यसो भए उनीहरूले देशको माटोको महत्त्व जुन थियो, पुर्खाहरूले जो रगत बगाएर आर्जेको, त्यो नेपाली सेनाको पनि रगत बगेको छ यो राष्ट्र निर्माण गर्नुमा। राज संस्था नेपाली सेना र नेपाली जनताका तागतमा निर्माण भएको राष्ट्र हो नि। आज कस्ता मानिसहरूलाई चाहिँ शासक मानेर हामी बसिराखेका छौँ र कसका आदेश सुनेर ती हाम्रा राज्यका सुरक्षा अङ्गहरू चाहिँ काम गरिराखेका छन्। यो त हेर्दा चाहिँ अत्यन्तै लज्जास्पद स्थिति निर्माण भएको प्रश्न छ। त्यसो भएको हुनाले अब मलाई लाग्छ भारतको भ्रमणका निमित्त अब चीनको भ्रमण सकेर प्रधानमन्त्री फर्किसकेपछि भारत भ्रमणमा जानुहुन्छ उहाँ। मलाई लाग्छ कुनै त्यस्तो खालको अब त्यो भ्रमण रोकिएला, मलाई त्यस्तो लाग्दैन। तर भारतीय शासक वर्ग र त्यहाँका अरू अन्य जो अवयवहरू छन् नेपाललाई आफ्नो अधीनमा राखिरहने अथवा हामीलाई कमजोर बनाएर अदृश्य एउटा ढङ्गले शासन व्यवस्थाको सार्वभौम सत्ताको जो बागडोर हो त्यो आफ्नो हातमा राखिरहने जो हिन्दुस्तानीहरूको जो रणनीति छ त्यहाँका शासक वर्गदेखि अरू अन्य अवयवहरूको। अब चीनमा गएर साँच्चीकै चाहिँ प्रधानमन्त्री ओलीले जसरी चाहिँ आपत्ति जनाउनु भयो भनेर लिपुलेख लिम्पियाधुरा हुँदै त्यो दुई देशबिचको जो सहमति गरेर त्यहाँबाट एउटा मार्ग खोल्ने भन्ने, व्यापारिक मार्ग खोल्ने भन्ने जो सहमति भयो र त्यसमा हाम्रो प्रधानमन्त्रीले आपत्ति जनाउनु भयो भन्ने कुरा जुन आएको छ, यदि यो कुरा भारतीय शासक वर्गलाई सह्य भएन भने, उसले त्यो सुन्न सकेन भने, किनकि उसले त्यो कमजोरलाई दबाउने, बलियाले कमजोरलाई दबाउने चाहिँ यो संसारको राजनीतिमा हुन्छ, त्यो भइराखेको छ है। त्यसो भएको हुनाले भारतीय शासक वर्गले केपी ओलीजीले त्यहाँ भनेकै हुन् भने है, चोचो मिलाएर नभनेका हुन् र आफ्नै तागतमा आफ्नै एउटा स्वविवेकका आधारमा माटोलाई साँची राखेर प्रधानमन्त्री ओलीजीले भन्नुभयो भने मलाई लाग्छ भारतको भ्रमण प्रधानमन्त्री ओलीको नहुन पनि सक्छ। त्यस्ता घटनाहरू पनि घट्दै आएका छन्। यहाँ कतिपय एक दुईजना त्यो झलनाथ खनाल यहाँ प्रधानमन्त्री हुँदा बित्तिकै भारतको भ्रमण गर्नुपर्ने बाध्यता हुन्थ्यो प्रधानमन्त्रीहरूको। केपी ओलीले अहिले भारतको भ्रमण गर्नका निमित्त जसरी उहाँ लालायित हुनुभएको छ, झलनाथ खनाल पनि त्यसरी लालायित थिए कुनै समयमा, तर उनलाई भारतले बोलाएन। किनकि भारतको कुरा नसुन्ने, भारत अनुकूल नहुने त्यो न कोही प्रधानमन्त्री हुन सक्छ, न कोही गृहमन्त्री हुन, केही पनि हुन सक्दैन। अरू त म नामै नलिउँ, सबै संरचनाहरू त्यो माइक्रो म्यानेजमेन्ट भन्छन् अङ्ग्रेजीमा, त्यो सबै कुरा हिन्दुस्तानले गर्ने हो। कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के गर्ने, हेर्दाखेरि चाहिँ यहाँ चुनाव पनि गराउँछन्, आफैले गरे हो कि क्या हो भने जस्तो नेपालीहरूको बिचमा भरम छ। त्यो त एउटा माध्यम मात्रै हो, तर अरू कुरा जे हुन्छ त्यो चाहिँ बाह्य शक्तिहरूकै डिजाइन अनुसार हुने गर्दछ। त्यसो भएको हुनाले मुलुकको रक्षाको प्रश्न चाहिँ गम्भीर छ, गम्भीर बन्दै गएको छ। मलाई लाग्छ यो प्रधानमन्त्रीजीको चीनको भ्रमण पछि जो यो लिपुलेख लिम्पियाधुराको विषय जसरी उठान भएको छ र भारतीय सञ्चार माध्यमहरूले जसरी त्यसलाई जोडतोडका साथ उठाएका छन्, बाङ्गो टिङ्गो गर्दै उनीहरूले जसरी चाहिँ प्रचार प्रसार गरिराखेका छन्, यसले प्रधानमन्त्री ओलीको भारत भ्रमण स्थगित हुन पनि सक्छ, भारतीयहरूले नबोलाइदिन पनि सक्छ है। त्यो खतरालाई नजरअन्दाज गर्न म व्यक्तिगत रूपमा सक्दिनँ। तर अब विदेशीहरूसँग मिलेर आएका यी तत्त्वहरू भएको हुनाले यिनीहरूले जे भने पनि उनीहरूले सही दिने गर्छन्, किनकि उनीहरूले काम गराउनु पर्ने छ यिनीहरू माध्यम। यो राष्ट्रलाई त खतम गर्नलाई त यिनीहरू नै चाहिन्छ। यो राष्ट्र बलियो होस् भन्ने शक्तिलाई त उनीहरूले मान्दैनन्, पत्याउँदैन, उसलाई त समाप्त पार्न चाहन्छ उनीहरूले। त्यसो भएको हुनाले के हुन्छ, अब प्रधानमन्त्री चीनबाट फर्किसकेपछि भारतको भ्रमण कस्तो रहन्छ, त्यसपछि नेपालको राजनीतिले एउटा आफ्नो बाटो समाप्त हुने या मुलुकलाई जीवन्त राख्ने त्यो मार्ग प्रशस्त होला। अरू अन्य विषयमा फेरि कुरा गरौँ, म अहिले बिदा माग्छु। धन्यवाद।